दर्शकवृन्द, फाइनली फिल्म आइसकेको छ कुमाख मेलाको। योभन्दा पहिले मैले ट्रेलर सार्वजनिक गरेको थिएँ र यति बेला कुमाखको मेला सल्यानको सबैभन्दा ठुलो मेला हो। यो दसैँको 5 दिन पछाडि लाग्ने गर्छ, जो कोजागरत पूर्णिमाको दिन। र यहाँ झन्डै मेरो अनुमानमा आधिकारिक रूपमा चाहिँ यो सार्वजनिक भएको छैन, मेरो अनुमानमा चाहिँ झन्डै 15,000, 10 देखि 15,000 को हाराहारीमा यहाँ उपस्थिति रहेको छ। र यो मेला हामीले चाहिँ तपाईँलाई स्टेप बाई स्टेप यहाँको गतिविधि देखाउनेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा धेरै, मैले भनिसकेँ आधिकारिक रूपमा चाहिँ सार्वजनिक भएको छैन र मेरो अनुमानमा 10 देखि 15,000 को हाराहारीमा उपस्थिति रहेको छ। म तपाईँलाई स्टेप बाई स्टेप भिडियोहरू देखाउनेछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। र म तपाईँलाई आग्रह गर्छु, यहाँ चाहिँ एकदमै ठेलाठेल र धकेला धकेल पेलापेलको अवस्था छ, बाटोमा हिँड्न निकै गाह्रो छ। मेरो एउटा माइक्रोफोन हराइसकेको छ र यदि तपाईँ यहाँ मेलामा को को आउनुभएको थियो र तपाईँको केही हरायो कि हराएन, तपाईँले चाहिँ कमेन्ट गर्नुहोला र यो भिडियो अन्तिमसम्म हेर्नुहोला, कृपया सेयर गर्नुहोला। जो कि सल्यान जिल्लाको यो कुमाख मेलामा आउन नपाउनु भएको जो महानुभाव हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो रहनेछ। यसको लागि तपाईँले जति सक्दो यदि तपाईँको मोबाइलमा यो भिडियो आयो भने सेयर गर्नुहोला।
लाउनुहोस् लाउनुहोस् लाउनुहोस्, जेरी आउनुहोस्, रातो रातो तातो जेरी लाउनुहोस्। डाँडोमा लगेर गर्लफ्रेन्ड बोयफ्रेन्ड फकाउने जेरी यही आउनुहोस् चाहिँ। लाउनुहोस्, बाहुनको छोरा जता गुलियो उतै गुलियो, लाउनुहोस् चाहिँ।
कहाँदेखि आउनुभयो मेला?
मेला सापमारादेखि।
सापमारा। मलाई चिन्नु भएको छ?
हजुर, चिनेको छु।
ओ my God, मैले चिनेको थिएन है।
म अघि भर्खर आइपुगेको।
कति बेला आउनुभयो? भर्खरै गाडीमा आउनुभएको थियो?
हजुर, गाडीमा आएको।
कस्तो लाग्यो कुमाखको मेला?
कुमारको मेला एकदम राम्रो लाग्यो।
पहिलो पटक आएको?
तेस्रो पटक।
तेस्रो पटक।
हजुर।
ओके, हस्, thank you so much.
हस्।
यहाँ एकजना आमाले यहाँ कुमाखको मेलामा चाहिँ यसरी चाहिँ लोकल केरा लिएर आउनुभएको।